ए देउरान जेठान छिटो गर।
हमारा स्टाइल।
अन्त रिसाउनु भएको छ गाई चाहिँ, मेरो चाहिँ रिसाउनु। यस्तो छ क्यामेराम्यानको हालत चाहिँ। सुशीला र सुशीला दुइटै सुशीला बसिरहेको छन् जाँगर नहेर। हेलो एन्ड नमस्ते जोरले, welcome back to my new YouTube video. म तपाईँहरूको सामु फेरि पनि आज आइसकेको छु नयाँ भिडियो लिएर, नयाँ जोस र नयाँ जाँगरका साथमा। सबैजनालाई welcome छ, सबैजनालाई भिडियो चाहिँ अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। मेरो मनदेखि मेरो युट्युब फ्यामिलीहरूलाई मिस एकदम उडे उडे चुप्पा भन्न चाहन्छु। मैले चाहिँ मेरो दुईवटा भान्जा र के भन्छन् रे हेरेको हेरेको मैले भ्लग गरेको हेरिरहेको छु यसरी एकदम। आज चाहिँ तपाईँले हिजोको भ्लग हेर्नुभयो, अन्तिमसम्म हेर्नुभएको छ भने चाहिँ थाहा होला कि आज हाम्रो घरमा पाहुना आउनुभएको छ भनेर चाहिँ त्यो एकजना हुनुहुन्छ, एकजना पहिलो नम्बर हुन्छ। अनि अब अर्को कुरा चाहिँ म तपाईँलाई स्पेसल भन्न नै बाँकी छ कि आज हाम्रो गाउँमा चाहिँ तुलसीपुरदेखि एकजना महिला आउनुभएको छ। हेलो हेलो नमस्ते।
त्यो जागिर खस्यो। नमस्ते।
के यस्तो मन नखाइला नमस्ते।
मन लाग्छेन के
गाइज देख्न सक्नुहुन्छ के भएको छ जस्तो छ, के भएको छ, कस्तो कस्तो के भएको खै मलाई।
गीत गाउनु लाग्यो नि फेरि।
बिरेको बुझ्यो क्या?
यता चाहिँ हाम्रो चाहिँ माइली दिदी हुन्छ, हाम्रो घाँस काट्ने पार्टनर, मेरो चाहिँ स्पेसल पार्टनर। ल ह्यान्डसेक उ त्यो हातको अर्को हात के, मेरो चाहिँ घाँस काट्ने पार्टनर हुनुहुन्छ, मेरो पार्टनर। घाँस काट्ने पार्टनर चाहिँ यहाँ हुन्छ, अरू पार्टनर नभए पनि गाइजहरू त्यही नै होला। अब तिमी त आऊ त, एकदम यिनको चाहिँ डिम्पल बसेको आज मुसुक्क जुनुको बुढो। यिनीहरू जुनुलाई मन पर्छन् के, जुनुलाई मन पर्छन्। ओके अच्छा त ऊ डिम्पल पनि
खाले
ओ my God, देख्न सक्नुहुन्छ हाम्रो गाउँमा चाहिँ डिम्पल पर्ने नचलाऊ फेरि मैले फेरि तिम्रो पनि अहिले।
दुख्छ दुख्छ दुख्छ।
ल साथीहरू, हामी चाहिँ घाँस काट्न जानलाई रेडी भइसकेको छ। हाम्रो डेली ड्युटी तपाईँलाई थाहा नै छ होला, कतिजनाले चाहिँ हामी डेली घाँस काट्न जान्छौँ भने हाम्रो ड्युटी। यता हाम्रो सोल्टिना आउँछ, अब खाना पनि खाइसक्नु भएको छ, देख्न सक्नुहुन्छ।
हेलो नमस्ते।
हिजोको भ्लग चाहिँ अन्तिम छ, हेर्नुभएको छ भने चाहिँ थाहा होला आउनुभएको छ भनेर चाहिँ। नमस्ते जनक, नमस्ते।
नमस्ते।
दर्शन भन्ला फेरि जसको लागि।
ओइ ढोकदिया भन।
नमस्ते। यो चाहिँ हाम्रो मम्मी हुन्छ एकदम वैसम्म चुलबुले यो मन भने जस्तो भएको छ आज त।
आज एकदम खुसी हुनुहुन्छ भने
खुसी। आज हामी सोल्टिना चाहिँ प्लेनमा जाँदै हुन्छ, कस्तो अनुभव भइरहेको छ यत्रो जनताको साथी भन्नुहोस् त ल,
ए मौसम खराब छ भनेर यहाँ प्लेनको उसमै भएको छैन।
कस्तो अनुभव भइरहेछ?
नो फ्लाइट भनिरहेको अरे।
नो फ्लाइट हो
टिकट काटेको छैन, टिकट काट्दैछ।
ए हो र, प्लेनमा चलेको छ भित्रबाट चाहिँ झ्यालबाट हेर्न हेर्ला फेरि।
झ्यालबाट हेर्छु म, भिडियो बनाएर हजुरलाई पठाउँछु ल, भ्लग बनाउनु।
ल ल ल ल। यहाँदेखि चाहिँ हाम्रो सुषा दिदी एकदम बस्नुभएको छ मेकअप गर्नलाई, अब जरा पार्ने भन्छ मान्नु त। अब चाहिँ हामी घाँस रेडी भइसक्यौँ साथीहरू, त्यही नै हो। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुलाई अहिलेसम्म लाइक गर्नुभएको छ भने चाहिँ लाइक गर्नु होला। यदि मेरो च्यानलमा यो भिडियोमा फर्स्टचोटि हुनुहुन्छ र नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला,
अब सोध्दैलाई भाइरल बनाउनु होला भन्नु।
भाइरल बनाइदिनु होला मलाई चाहिँ अझ भाइरल।
म कहाँ भाइरल छु त, जम्मा 300 त उस आउँछ आउँछ मेरो।
300 भ्युज पनि 300 जनाको गरेर भाइरल त हुनुभयो। सबैजना त्यही नै हो। आज चाहिँ अब घर जाँदै हुनुहुन्छ, खटालले स्वागत गर्न बिदाइ गरौँ भने मिल्दैन, अब रुनी हुन्थ्यो एकछिन, रुनु भने आँसु पनि आन्दैन कि फेरि टाइममा। गाई मैले किन अकमक्क पर्छ मेरो घाँस काट्ने पार्टनर।
भिडियो बनाइदिनु न। ओ त्यो बहिनीको मेरो भिडियो बनाइदिनु।
ल ल साथीहरू, हामी चाहिँ अब घाँस काट्न जान लागिसक्यौँ। हाम्रो सोल्टिना चाहिँ मैले बिदा पनि गरिसकेँ, देख्न सक्नुहुन्छ। त्यति चाहिँ फोटो भिडियोको कार्यक्रम सब कुराहरू सकिसकेको छ।
यी खादा गराएको, यी यहाँ खादा।
मोबाइलभित्र अनि कुचिङ हुन्छ, मोबाइल यहीँ राख्ने।
मोबाइल राख्ने ए यो चाहिँ मम्मी हुन्छ, मम्मी राख्छ पठाउलाई सब काम सिद्धाउन हामी घाँस घाँस काटेर आउँछ, हामी चाहिँ लाग्नु पर्ने हुन्छ अब चाहिँ।
खादा हेर्नु, पानी आइयो उता। ल ल हस्।
ओके चाहिँ मैले खाजा लगाइदिइसकेको छु।
अहिले महादेव
बाई the सोल्टिना, बाई, राम्रोसँग जान्ला, प्लेनको यात्रा राम्रो होस्, एकदम सफल होस्, सफल होस्।
यसमा
अहिले अटो बाई सबैलाई बाई। ल ल बाई, म चाहिँ अब लाग्नु पर्ने हुन्छ ल घाँसतिर।
मोबाइल के बनाइदियो कि?
साथीहरू हामी चाहिँ घाँस काट्न आएको छौँ, यस्तो निलो कालो बादल गरेको छ नि, my God के रे लिएको छ त, my God पानी यस्तो पानी परिरहेको छ नि, तर मेरो मोबाइल भित्र भने मलाई डर लागेको छ कि हामी चाहिँ खग्दा आएको छौँ घाँस काट्न यति टाढा नि, तर यस्तो कालो निलो बादल गरेर मौसम त सफेद गरेको छ नि, यस्तो दामी मौसम गरेको छ, तर यति गरेर पानी नपर्दै त दामी हुन्थ्यो कसम।
पानी पर्यो अनि
मलाई क्या यस्तो मात्रै घाँस पनि कस्तो सँग्लिन्छ फेरि कसम। गाईहरू हेर्दै हुन्छ यस्तो ठाउँहरू चाहिँ यस्तो राम्रो, तर पर्दैन कि एकछिन पर्ला पऱ्यो फाटिदिन्छ कि। अनि welcome हामी चाहिँ जानुपर्ने हुन्छ ल सबैजना चाहिँ। यस्तो कस्तो हुन्छ आजको भ्लग चाहिँ हेरिदिनु होला। पानी पर्छ, हामी चाहिँ घाँस काट्न पनि बन्छ कि नै, पानी पर्न लागिसक्यो यहीँ ओतिने हुन्छ होला है। पानी परेको पानी परेको
साथीहरू हावा लागेको छ।
गाई चाहिँ देख्ने सक्नुहुन्छ होला यस्तो
लट्ठी जस्तो
त हावा लागेको कस्तो यस्तो हावा थियो कि हावा लागेर। My God, आजको घाँस काटाइ त हुन्न जस्तो छ साथीहरू, हुन्न जस्तो छ। मेरो कपाल हेर्नुहोस् न सुशीला, बादल सोरी फोरी सुशीला, म त फिल्ममा खेल जस्तो लागिरहेको छ फिल्ममा। वाउ, Oh my God, देख्न सक्नुहुन्छ हाम्रो पारा चाहिँ हावा लागेर घाँस आएको मान्छेहरू के सोल्टीहरू यस्तो मुन्डमा के छ बिचरा। Oh my God, ए गाउँबारी पनि क्या दामी देखिरहेको छ, तर अहिले चाहिँ लास्ट एकदम स्मुथ यति राम्रो देखिरहेको छ। तर यति हो कि मौसमले हामीलाई साथ दियो, पानी नपरोस् जति हावा लाग्यो पनि म त त्यही भन्छु, पानी नपरोस्, यस्तै गरोस् तर पानी नपरोस् कसम चाहिँ।
पानी पऱ्यो भने यति यति हुन्छ फेरि के अरे गर्कै गर्कै हुन्छ घाँस।
घाँस त उचाल्नु पनि सकिन्न। ल साथीहरू, हाम्रो चाहिँ यता मौसम अहिले सब सफा भइसकेको छ। हामी चाहिँ पानी गराउन पानी परेर चाहिँ हामी उति कोठीमा अघि छ उता घरतिर। अहिले चाहिँ क्या दामी मौसम गरेको छ कि फाट्यो कि पानीहरू सबै उतातिरबाट यतातिरबाट जाने। यस्तो दामी हाम्रो घाँस काट्ने चाहिँ खेतहरू यतातिर सबै देख्न सक्नुहुन्छ। हामी चाहिँ तागारी पनि यो सबै हाम्रो नै हो भनेर भन्न मिलेन है फेरि, किनकि हामीलाई चाहिँ गाली गर्नुहुन्छ सबैजनाले, अनि त्यही भएर चाहिँ मिल्दैन, त्यही भएर चाहिँ हामी घाँस काट्नु पर्ने हुन्छ। अब चाहिँ सुशीला म दुइटै, सुशीला र सुशीला अनि म आइसकेको छ, चाहिँ अरू आएको छैनौँ घाँस काट्न। अब कस्तो हुन्छ आजको घाँस काटाइ अनि कति काटिन्छ कति लगिन्छ भन्ने कुरो तपाईँलाई म देखाउँदै नै गर्नेछु। र अहिलेसम्म कति काट्यो भन्ने कुरो पनि तपाईँलाई भन्न मिलेन, किनकि म भर्खर आएको छ। हामीले धेरै काटिसकेको थियौँ, तर पानी परेर नै हो कि साथीहरू, किनकि पानी परेपछि घाँस काट्न। सुशीला खाने हो सी बगटे बगटे
खै तेरो भगटे
I don't know, I don't know भने के हो?
मलाई थाहा छैन।
ए तर म त थाहा भएर पनि बुझिहाल्छु इङ्ग्लिस।
दिदी।
है हेर्दै हेलो, यस्तो छ क्या हाम्रो जीवन भन्ने कुरो त तपाईँले सोच्नु त हामी महिनामा 40-50 हजार कमाउँछ भनेको, तर हामीले महिनामा 1000 पनि कमाउँदैनौँ कि चिन्ता कुरा। त्यही नै हो कि हामी चाहिँ महिनामा 1000 पनि कमाउँदैनौँ, कसम रियल्ली भनिरहेको छु। तर मेरो चाहिँ अब भर्खर भर्खर भएको छ केही कुराहरू प्रयास राम्रो पनि भइरहेको छ आजभोलि चाहिँ। अब म चाहिँ तपाईँलाई त्यसको उत्तर पनि देखाउने छु कुनै दिन, म देखाउँला स्पेसल दिनहरूमा पनि म तपाईँलाई देखाउने नै छु। र अब चाहिँ हामी जानेछौँ, लाग्नु पर्ने हुन्छ। ल भिडियो चाहिँ अन्तिमसम्म वाच गर्नु ल, कति पनि अल्छी नमानेर है। साथीहरू हामी चाहिँ घाँस काट्न आएको छौँ, देख्न सक्नुहुन्छ यस्तो हालत है। मेरो आँखी त्यही छ नि, आँस त्यही छ नि। ल हामी चाहिँ घाँस काट्न आइसकेको छौँ, देख्न सक्नुहुन्छ त्यतै छ मेरो सुशीला र सुशीला र सुशीला दुइटै सुशीला बसिरहेको छन् जाँगर नगएर। एक त झन् शीत परेर झन् त्यसमाथि घाँसै भेटिराखेको छैन कि अहिले, कसम हो कि नै खै म त बस्छु। त्यस्तै नै हो, एकदम घाँस नभएर हैरान भएको छ कि आज चाहिँ, हो कि नै भन्छ त। ल कस्तो भयो आज, म त यसो पल्टिन्छु ल। हाम्रो सल्लाह भनेको त नि यस्तो छ नि, तर कि घाँसै भेटिन। चाहिँ के भएको मलाई यति जाँगर छ मलाई अड्डाउने। लु गाइजहरू त्यही यस्तो ओभर दोब्बर घाम लागेर कि अहिले अघि चाहिँ यस्तो पानी परिरहेको थियो, अहिले चाहिँ एकदम एकैछिनमा चाहिँ यति दोब्बर घाम लागेको छ नि। कस्तो भएको छ कपाल चाहिँ नुहाएर ननुहाएर, किनकि टाइम पनि छैन, को को फुर्सद पनि छैन भन्छ नि, त्यस्तै नै छ क्या। आज हामी चाहिँ बुढाबुढी डेटिङ बसिराखेको छौँ, देख्न सक्नुहुन्छ। डेटिङ चाहिँ नभन्नु तर, किनकि हामी चाहिँ डेटिङ बसेको होइन कि। उतातिर दिदी पनि आएको छ नि त, त्यहाँ के भएको खै के भइरहेछ सुशीला आजको यस्तो के हो चल्ली मल्ली घाँस काट्न यस्तो?
घाँसै भेटिन्न यहाँको, अनि घर मारेर जानु पर्छ है।
घर नजाऊ पचकै मरौली, घर नगएर वन पाइ जाने भन्ने। ल गाई यस्तो घाँस छ नि त नि, तर कस्तो यो हुन्न कि खै म तिनीहरू फुल यो भनेको नि एउटा भाइरल फुल हो कि, एकदम एक जमानाको भाइरल फुल देख्न सक्नुहुन्छ यस्तो राम्रो। म चाहिँ यस्तो लगाइदिन्छु है ल। मेरी माया फुल जस्तै बगैँचामा, यता हेर्नु
ओहो, मलाई पनि देखेको थिएन।
ल, म प्रपोज गर्छु यसो गर है ल, I love you ल।
साँच्चै आएको
हामी चाहिँ हेरेको
डर लाग्यो मलाई त।
गाइस यस्तो गाह्रो छ क्या, गाह्रो छ हामीलाई चाहिँ, हामी चाहिँ हेरेको
गाह्रो हो न, गाह्रो भए यस्तो गर्दा।
सजिलो छ गाइस, हामी सजिलो छ हामीलाई, सजिलो भयो। ल गाइस हाम्रो गाउँमा चाहिँ यस्तो घाँस काट्नुपर्छ कि अहिले तपाईँ देख्न सक्नुहुन्छ घाँस काट्दा के पनि छैन। नपाएपछि के गर्नु र साथीहरू, यस्तै छ हाम्रो जिन्दगीहरू, गाउँमा लाइफ गर्नु सक्नुहुन्छ। अब हल्का फुल्का घाँस काटेर चाहिँ धेरै हुन्छ कहाँ हुन्छ र हो।
क्यामराम्यान को छ भनेर
क्यामेराम्यान चाहिँ म देखाउँछु तपाईँलाई स्पष्ट। अहिले हाम्रो चाहिँ यतातिर हुन्छ एकदम लोकप्रिय, सबैको मनमा छाउन सफल भयो कि गायिका
भयो कि भनेर यस्तो बुझिसक्नु पऱ्यो।
भयो कि नै भएको कि भयो के हो के भन्ने हो त्यो भइसक्यो कि भन्ने हो कि। हाम्रो चाहिँ दिदी भनाउँदै हुनुहुन्छ एकजना चाहिँ, नाम चाहिँ म तपाईँलाई लास्टमा भन्छु, हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ। आजको मेरो स्पेसल क्यामेराम्यानलाई चाहिँ म देखाउँदैछु, ल म देखाउँछु है। ल्याउ त मेरो स्पेसल क्यामेराम्यान, ए यस्तो छ क्यामेराम्यानको हालत चाहिँ
यहाँ मान्छे जाँगर लाग्छ छैन
हो। कस्तो भएछ आज घाँस कटाइ
माटो ढुङ्गो जस्तो
हो र? ल गाइजहरू हाम्रो चाहिँ घाँस काट्ने यस्तो छ कि यस्तो धोका छ। सुशीला आज देख्न सक्नुहुन्छ त आफ्नो पारामा ऊ मान्छे चिलमा छन्, सबै चिलमा छन् गाइजहरू, चिलमा ऊ।
टाढामा
अब चाहिँ त्यति हाँ
कौवा दिनु पर्ने कौवामा हुनुपर्ने
हो। हाम्रो गाई चाहिँ यस्तो छ कि यस्तो छ, घाँस काट्नलाई चाहिँ अलिक गाह्रो छ भने।
सम्राट तँलाई एउटा खतरा तरकारी सिकाइदिन्छु।
ल
रेडी यस्तै तरकारी लैजा आजको छ्याक्टरियान्छ।
हो जो सुशीला चाहिँ पाल्नुहुन्छ एकजनालाई स्पेसल ल तरकारी खुवाएर हरियो परियो। यो चाहिँ एकदम सुशीला कस्तो भाइरल भएको थियो फुल्ने, एकदम यस्तो राम्रो भाइरल भएको थियो फुल्ने, तर एक घन्टाका। लु अब चाहिँ म तपाईँलाई चाहिँ घर जाने बेला देखाउँछु ल, भारी बाँध्नु लागेको मेरो फ्यामिलीहरूलाई, युट्युब फ्यामिलीहरूलाई। साथीहरू हामी चाहिँ घाँस काटेर आइसकेको छौँ आधी बाटोसम्म भर्खर। मैले चाहिँ अघि नैको भ्लगहरू केही पनि देखाउन पाएन किनकि एकदम धेरै घाँसहरू थियो गाइजहरू। यस्तो भएको छ नि, तर धौबनी भएको त यस्तो कस्तो भएको छ सुशीला, कस्तो भएको छ?
बोल्दैन क्या म।
किन अन्त रिसाउनु भएको छ गाइजहरू? मेरो चाहिँ रिसाउने खनेर खाल्टा खाँदा खाँदा त उहाँ पुग्नु लाग्यो। सुशीला कस्तो भएको छ आज? के राम्रो आएको छ त क्यामेरा,
कस्तो होला र राम्रो ए
कति राम्रो
कति हो कति नभनिसक्यो
गाइज। यस्तो भएको छ नि धौबनी कुरो त मलाई मात्रै थाहा होला कि।
अरू कसलाई थाहा हुन्छ
गाइजहरू यत्रो भारी देख्न सक्नुहुन्छ, हेर्नु यत्रो भारी छ कि यत्रो भारी, यत्रो भारी कसमसित धौ भयो। यस्तो भएको छ नि दाइ। अब चाहिँ घर गएर भेट्नुपर्छ ल, घर गएर भेट्नुपर्छ ल। अब चाहिँ घर गएर भेट्नु चाहिँ साथीहरूमा चाहिँ अब व्यस्त भइसकेको जानुपर्ने हुन्छ अब। हेलो सुशीला, हेलो। यो चाहिँ शिव चाहिँ पार्वती चाहिँ सुत्नु भएको छ, देख्न सक्नुहुन्छ कि म्याडम
पार्वती यस्तै सुत्छन्,
शिवजी जस्तरी।
शिवजी यस्तै सुत्छन् भने
यो कस्तो कुन स्टाइल हो?
यो हमारा स्टाइल हो।
लु अब चाहिँ म चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। अब चाहिँ म तपाईँलाई घर गएर देखाउने छु एक कुरो। ल अब चाहिँ हामी थम्बनेल फोटो खिच्नु पर्ने हुन्छ, मैले त थम्बनेल फोटो पनि खिचेको छु नि उता पनि। ल साथीहरू हामी चाहिँ घर जानु लागिसक्यौँ, देख्न सक्नुहुन्छ सुशीला चाहिँ भारी बोक्दैछ।
तिमीले जान्छ
उफ यस्तो धाउँछ नि कसम।
उठाउ
ढकल्दै त ए देउरानी जेठानी छिटो गर। देउरानी जेठानीको जोरदार प्रस्तुति।
मान्डोमा खाएको छ बाल्लो
यसो मलाई देख्न सक्नुहुन्छ यतातिर यस्तो अब कस्तो देखेको छ मलाई कमेन्ट गर्नु है साथीहरू। यो ड्युटी अघि चाहिँ यस्तो वेदर गरेको थियो नि, घाम लागेर घाम लागेर कसम।
तेरो वेदर
अघि नै एकदम नराम्रो वेदर गरेको थियो। खै म ढकलिदिन्छु
के भयो र?
भयो।
यिनी सुस्रा जबरजस्ती रिसै रिसा दिएको आशीर्वाद भयो होला।
त्यही त भन्दा नि त्यस्तो हाम्रो सोचाइ छैन कि हामी दङ्गालीहरूको सिङचारी मगरको हुन्छ कि त्यस्तो।
अँ कौन मगर त भएर होला।
दैलोले खाने सब झगडा गर्न मन
किशोरी सुन्तले के भान्जी यो यो यो
सिङजालीको भान्जी हो, म घरती मगरको भान्जी हो।
हो घर नि बोइ
यतै लत्रिने घरतिने
उचाल्दिने
उचालिदिनु त होला,
सुस्न ल।
उचालिदियो कि दुईजना। यहाँ बरेसरे छैन, त्यो पाते नि त हुन्छ कि।
उता ठट्याला पनि अचम्मै छ बारी।
कति छोटो छ कि
किन छोटो भएको
ल अब चाहिँ घरतिर लाग्नु पर्ने हुन्छ ल।
ल सो एभ्रीवान, त्यही नै हो। आज म चाहिँ घाँस काट्न आएको छ। एकदम यति ढिलो भयो कि यति ढिलो भयो कि कसम चाहिँ रातै परिसकेको देख्न सक्नुहुन्छ। रातै परिसकेको छ, क्वालिटी पनि लस आइरहेको छ होला, र लस आइरहेको छ होला सायद। अब चाहिँ त्यही नै आजको भ्लग चाहिँ यस्तै नै भयो। यस्तो मन टराउँदो रहेछ, यस्तो गर्न पनि सकिनँ कसमहरू। घाँस काटेपछि यति धाउँछ नि, त्यति टाढादेखि 1-2 घन्टाको बाटोदेखि हिँडेर आउनुपर्छ घाँस भारी बोकेर चाहिँ। त्यही नै हो आजको भ्लग के कस्तो लाग्यो अनि त्यसमा हेर्नुभएको समय एकदम धेरै धन्यवाद। र लास्टमा हेरेर चाहिँ एउटा मिठो कमेन्ट चाहिँ गरेर जान नभुल्नु होला भन्न चाहन्छु। अब फेरि पनि भोलिको नेक्स्ट भ्लगमा भेट्नुपर्छ। सबैजना चाहिँ बाई बाई।